हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो टिन सेट घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको डिजाइन रहेको छ र यो हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन र यतापट्टि हेर्नुस् त यो चाहिँ राइट एलिभेसन रहेको छ भने यतापट्टि चाहिँ हाम्रो ब्याक एलिभेसन रहेको छ। र मैले तपाईहरुलाई यो घरको चारैतिरको एलिभेसन किन देखाएँ भने म तपाईहरुलाई इन्फर्म गर्न चाहन्छु कि हामीले लगभग चारैतिरको मोहडामा विन्डो प्रोभाइड गरेको छ। तसर्थ हामीले यसमा सेटब्याक छोडेर घर बनाउनु पर्ने हुन्छ र कति सेटब्याक छोड्ने कुराहरू म तपाईहरुलाई पछि डिस्कस गर्नेछु। यसमा फर्स्ट अफ अल त हामी घरको चारतिरको मोहडा हेरिसक्यौँ र त्यसपछि चाहिँ हामी घरको लेआउट हेर्दैछौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो आँगन पोर्सन हुन्छ भने साथीहरू यहाँ चाहिँ स्टेप्स प्रोभाइड गरेको छु जहाँबाट तपाईँहरू बरन्डामा जान सक्नुहुन्छ र यहाँबाट हामी प्रत्येक रुममा जान सक्छौँ। हेर्नुहोस् है त, यो चाहिँ हाम्रो घर एल सेपमा डिजाइन गरिएको छ र यो घरमा टोटल हाम्रो बेडरुम राखिएको छ भने जसमध्ये तपाईँहरूले एउटालाई लिभिङ रुमको रूपमा प्रयोग गर्न सक्नुहुन्छ र यसरी हाम्रो किचन सेपरेटली बनाइएको छ भने यो चाहिँ हाम्रो टोइलेट बाथरुम रहेको छ है त। ल यो चाहिँ हाम्रो घरको लेआउट थियो। त्यसै गरी साथीहरू अब हामीले यस्तो घर बनाउनु पर्यो भने हामीलाई डाइमेन्सनको पनि आवश्यकता हुन्छ र यसरी हामीले घर बनाउनु पर्यो भने घरको लम्बाइ चौडाइ कति राख्ने त भन्दा ल हेर्नुहोस् त, हामीले घरको चौडाइ चाहिँ यहाँबाट कति फिक्स गर्छौँ भने 20 फुट 10 इन्च रहेको छ र स्टेप सहित यहाँ चाहिँ हाम्रो यसको लेन्थ 16 फुट 10 इन्च रहेको छ है त। त्यसै गरी यो कर्सको कुरा गर्नु पर्यो भने यो चाहिँ हाम्रो 5 फुट 5 इन्च रहेको छ र यतापट्टिको लेन्थ हेर्नुहोस् त, यो चाहिँ हाम्रो लेन्थ कति प्रोभाइड गरिएको छ भने 17 फुट 10 इन्च रहेको छ। त्यसै गरी हाम्रो यो घरको होल लेन्थ कुरा गर्छौँ र यसको चौडाइ पहिले हेर्नुहोस् त सरदर कति रहेको छ त 26 फुट 3 इन्च रहेको छ। सरदर हामीले लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ हेरौँ है त। ल हेर्नुहोस् त, यसको लम्बाइ हाम्रो यहाँ कति प्रोभाइड गरिएको छ भने 34 फुट 8 इन्च रहेको छ। ल यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन थियो साथीहरू। त्यसै गरी मैले जुन तपाईँहरूलाई प्लिन्थ एरिया सुनाउँछु त्यसमा चाहिँ हाम्रो यो किचन रुमको डाइमेन्सनको साथसाथै टोइलेट बाथरुमको पनि डाइमेन्सन यसमा इन्क्लुड गरिएको छ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोइलेट बाथरुम रहेको छ र यसको बाहिरी साइज कति रहेको छ भने 8 फुट यसको लेन्थ रहेको छ र यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू 6 फुट चाहिँ यसको चौडाइ प्रोभाइड गरिएको छ। त्यसै गरी यो चाहिँ हाम्रो किचन रुम रहेको छ र यसको साइज हामी हेर्दैछौँ। ल हेर्नुहोस् त, यसको चौडाइ 11 फुट 10 इन्च रहेको छ र यसको लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त 12 फुटको यसको लेन्थ प्रोभाइड गरिएको छ र यसमा हाम्रो यो घरको साथसाथै यो किचनमा पनि टिन सेट प्रोभाइड गर्छौँ भने हामी टोइलेट बाथरुमको माथि चाहिँ छतमा यसरी कङ्क्रिटिङ गर्छौँ है त। ल यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन थियो। त्यसै गरी साथीहरू हामीले घर बनाउनु पर्यो भने हाम्रो यो घरको बाहिरी डाइमेन्सनको साथसाथै भित्री डाइमेन्सन पनि आवश्यकता पर्छ। फर इक्जाम्पल हाम्रो बरन्डाको लम्बाइ चौडाइ कति रहेको छ, त्यसै गरी बेडरुमको साइज के कति रहेको छ होइन। ल यसरी चाहिँ हाम्रो बाहिरी डाइमेन्सन सबै इन्क्लुड गरिसकेपछि इन्क्लुडिङ यो टोइलेट बाथरुम, किचन र चारवटै बेडरुमको कुरा गर्नुपर्दा होइन टोटल 1008 स्क्वायर फुटमा यो चाहिँ हाम्रो घर बनेको छ होइन। यो चाहिँ मैले आँगन पोर्सनहरू तपाईँहरूले छोडेर भन्दैछु, प्लिन्थ एरिया कुरा गर्दैछु। प्लिन्थ एरिया चाहिँ 1008 स्क्वायर फुट रहेको छ होइन। ल यो चाहिँ हाम्रो घरको बाहिरी डिटेलको साथसाथै मैले तपाईँहरूलाई क्लियर डाइमेन्सनहरू भने। अब चाहिँ हामी एकैछिन घरको भित्री डाइमेन्सन हेरौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ र यसको क्लियर स्पान चौडाइ कति राखिएको छ भने 6 फुट प्रोभाइड गरिएको छ र यसको लेन्थ कुरा गर्नु पर्यो भने साथीहरू यसको लेन्थ हेर्नुहोस् त, टोटल हाम्रो यहाँ लेन्थ बरन्डा कति प्रोभाइड गरिएको छ भने ल हेर्नुहोस् त, हाम्रो बरन्डाको यहाँ लेन्थ कति प्रोभाइड गरिएको छ भने 22 फुट 10 इन्च रहेको छ। त्यसै गरी साथीहरू हामीले अब बेडरुम कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, बेडरुमको लम्बाइ चौडाइ कति राख्ने त भन्दा यो चाहिँ हाम्रो फर्स्ट बेडरुम रहेको छ र यसको साइज कुरा गर्दैछौँ हामी। यसको लेन्थ यहाँ कति राखिएको छ भने 11 फुट प्रोभाइड गरिएको छ। यो चाहिँ हाम्रो पहिलो बेडरुम रहेको छ र यसको चौडाइ हेर्नुहोस् त 11 फुटको राखिएको छ, अर्थात् यसमा हाम्रो 11 फुट बाई 11 फुटको बेडरुम रहेको छ प्रथम बेडरुम। र यसमा ओपनिङ जम्मा 3वटा झ्याल प्रोभाइड गरिएको छ। झ्याल तपाईँहरूले दुईवटा 4 फुट बाई 4 फुटको राखेर एउटा 3 फुट बाई 4 फुटको यहाँ फ्रन्टमा राख्न सक्नुहुन्छ भने ढोका चाहिँ यसमा हाम्रो 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ। त्यसै गरी यो चाहिँ हाम्रो दोस्रो बेडरुम र यसको साइजको कुरा गर्छौँ हामी। यसको साइज हेर्नुहोस् त 11 फुट नै यसको पनि लेन्थ रहेको छ र चौडाइ हाम्रो सेम हुन्छ 11 फुट, सो that यो पनि हाम्रो बेडरुम सेम साइजको रहेको छ, अर्थात् 11 फुट बाई 11 फुटकै। र यसलाई यतापट्टि हेर्नुहोस् त, यसमा हाम्रो ओपनिङ दुईवटा हुन्छ जम्मा झ्याल होइन, एउटा चाहिँ 4 फुट बाई 4 फुटको र एउटा 3 फुट बाई 4 फुटको फ्रन्टमा प्रोभाइड गर्छौँ भने ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटकै हुन्छ है त। ल यो चाहिँ हाम्रो कर्नर बेडरुम रहेको छ र यसको साइज कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, यसको लेन्थ हामी कति प्रोभाइड गर्छौँ भने ल हेर्नुहोस् है त, 14 फुट 5 इन्ची हाम्रो यो बेडरुमको लेन्थ रहेको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसमा हामी 11 फुटकै प्रोभाइड गर्छौँ र यसमा ओपनिङ जम्मा कतिवटा राखिएको छ भने ल हेर्नुहोस् त, दुईवटा झ्याल 4 फुट बाई 4 फुटको छ यसमा र एउटा ढोका चाहिँ यसमा हाम्रो 3 फुट बाई 7 फुटको रहेको छ है त। ल यो चाहिँ हाम्रो तीनवटा बेडरुमको डिटेल थियो। त्यसै गरी यो चाहिँ हाम्रो चौथो बेडरुम र यसको साइजको कुरा गर्नुपर्दा साथीहरू ल हेर्नुहोस् त, यसको लेन्थ जम्मा 10 फुट 7 इन्चको प्रोभाइड गरिएको छ भने यो बेडरुमको चौडाइ क्लियर स्पानमा 11 फुट प्रोभाइड गरिएको छ र यसमा ओपनिङ जम्मा तीनवटा झ्याल एउटा ढोका छ। झ्याल चाहिँ हाम्रो दुईवटा 4 फुट बाई 4 फुटको, एउटा चाहिँ हाम्रो यहाँ चाहिँ फ्रन्टपट्टि 3 फुट बाई 4 फुटको हुन्छ है त, र ढोका चाहिँ 3 फुट बाई 7 फुटको रहेको छ। त्यसै गरी साथीहरू हामीले माथिबाट छाना हाल्नको लागि यहाँ चाहिँ गेबल वाल प्रोभाइड गर्छौँ र यतापट्टि हेर्नुहोस् त, गेबल वालबाट हामी राफ्टर पर्लिन हालेर माथिबाट जस्ता प्रोभाइड गर्छौँ भने बरन्डाको लागि यहाँ चाहिँ मैले कङ्क्रिटिङ पिलर हालेको छु होइन, राउन्ड सेपमा। तपाईँहरूले सस्तो पर्छ भने काठको खम्बा हालेर पनि माथिबाट जस्ता राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घरको डाइमेन्सन डिटेलको साथसाथै ओपनिङका कुराहरू थियो साथीहरू होइन। र यसमा मैले तपाईँहरूलाई के जानकारी चाहिँ गराउन चाहेँ भने ल हेर्नुहोस्, यसमा हाम्रो टोटल वाल थिकनेस 5 इन्च थिकनेसकै प्रोभाइड गरिएको छ होइन। र सक्दो कस्ट घटाउनको लागि मैले त्यस्तो गरेको हो। र तपाईँहरू एउटा कुरो के ध्यान दिनुहोस् भने यसरी घर बनाउँदा अलवेज तपाईँहरू के गर्नुहोस् भने बाहिरीको वाल थिकनेस सबै 10 इन्चको राख्ने गर्नुहोस्। इनकेस तपाईँहरू पैसा त्यसमा लगानी गर्नुहुन्छ भने, अदरवाइज तपाईँहरूले कस्ट घटाउन चाहनुहुन्छ भने 5 इन्च थिकनेसको राख्दा केही फरक परेन। यसमा चाहिँ हाम्रो ठाउँ ठाउँमा ब्रिक पिलर हुन्छ होइन, इँटाको कोलुम प्रोभाइड गरिन्छ, पिलर प्रोभाइड गरिन्छ। र यसमा साथीहरू हाम्रो टोटल बजेटको कुरा गर्नु पर्यो भने, टोटल खर्चको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, म तपाईँहरूलाई इन्फर्म गर्न चाहन्छु। टोटल फिनिसिङ गर्दासम्म including plaster, painting, wiring, plumbing सबै कम्प्लिट गर्दा यसमा कति खर्च लाग्छ भने 23 लाख जति यसमा खर्च हुन्छ साथीहरू, पुरै फिनिसिङ गर्दासम्म, जसमा यो एल सेपको घर, किचन, टोयलेट बाथरुम सबै इन्क्लुड गरिएको छ है त। र यसमा साथीहरू एउटा अझै कुरो के ध्यान दिनुहोस् भने ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो प्लिन्थ हाइट यहाँ कति प्रोभाइड गरिएको छ भने 2 फुट प्रोभाइड गरिएको छ। तपाईँहरूले घर बनाउँदा रोड लेभलभन्दा मिनिमम 1.5 देखि 2 फुट उठाएर घर बनाउनु होला। त्यसरी के हुन्छ भने फ्युचरमा घर चाहिँ हाम्रो डाउन देखिन, त्यसै गरी पानी जम्ने समस्या चाहिँ हुँदैन। र अर्को कुरो के हुन्छ भने ल हेर्नुहोस् त, हामीले घर त बनाउने भयौँ, डाइमेन्सन थाहा पायौँ, तर हामीले यसमा मेटेरियल के के प्रयोग गर्ने त? धेरैजना साथीहरू कमेन्ट आउँछ कि सर यसमा के को घर बनिएको छ, ब्लकको छ कि इँटाको छ? ल हेर्नुहोस् त, यसमा चाहिँ तपाईँहरूले जति वाल देखिराख्नु भएको छ त्यो सबै वाल हाम्रो ब्रिकको लगाइएको छ भने माथिबाट हामी चाहिँ यहाँ जस्ता प्रोभाइड गर्छौँ होइन। र यसरी चाहिँ हामी घर फिनिसिङ गर्छौँ है त। हस्त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनुहोस्। हस्त धन्यवाद। नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.